तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal, शुभ प्रभात, नमस्ते। तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ गुड मर्निङ नेपालको यो एकदमै नयाँ एपिसोडमा। एकदमै सकारात्मक सोच, सकारात्मक ऊर्जा र एकदमै सकारात्मक जाँगर बोकेर यो बिहानी प्रहरमा सधैँ चाहिँ आज पनि हामी आइसकेका छौँ गुड मर्निङ नेपाल भन्दै। तपाईँ पक्कै आफ्नो बिहानी दैनिकीमा जुट्नु भएको छ, केही काम गर्दै हुनुहुन्छ, भर्खरै उठ्नु भएको छ, चिया कफी पिउँदै हुनुहुन्छ, बच्चालाई स्कुल पठाउने तयारी गर्दै हुनुहुन्छ या कुनै न कुनै काममा जुट्दै हुनुहुन्छ भने पनि अब हामी आशा राख्छौँ सधैँ चाहिँ करिब एक घन्टा उस्तै गरी हेरेर सुनेर साथ दिनुहुनेछ भनेर आज म मातृका सुवेदी तपाईँको साथमा छु। तपाईँ हामीलाई हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म करिब एक घन्टा प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ कान्तिपुर टेलिभिजनबाट भने विश्वको जुनसुकै स्थानमा हुनुहुन्छ र यो समय हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ, हामीलाई हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ। मितिको अपडेटतिर लागौँ। 2082 साल जेठ 13 गते हो आज, मङ्गलबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति मे 27 तारिक सन् 2025 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि चाहिँ जेठ कृष्ण औँसी तिथि हो आज। अब हामी सधैँ चाहिँ हिजोलाई एउटा भनौँ न आज राम्रो गर्ने एउटा प्रेरणाको आधारको रूपमा लिन्छौँ। हिजो कस्तो बित्यो, हिजो हामीले कसरी व्यतीत गऱ्यौँ, के के कुरामा चाहिँ प्रायोरिटी दियौँ होइन, हिजोको दिनलाई कतिको सार्थक र अर्थपूर्ण अनि उपलब्धिमूलक बनाउन सक्यौँ भन्ने कुराले हाम्रो आज र हामीले आज गर्ने कर्मले भोलिको यात्रा को चाहिँ मार्गनिर्देश गर्छ भन्छौँ। र कहिलेकाहीँ जीवनमा निरन्तर एउटै सफलतामा, एउटै सफलताको यात्रामा, एउटै परिश्रमको यात्रामा चाहिँ निरन्तर हिँडिरह्यो भने, निरन्तर परिश्रम गरिरह्यो, एउटै ट्र्याकमा, एउटै लयमा, एउटै भनौँ न परिश्रममा, मेहनतमा र दृढता अनि अठोटमा मेहनत गरिरह्यो भनेदेखि एकै किसिमको सफलता बारम्बार झन्झन ठुलो, झन्झन शक्तिशाली बनेर आउँछ भन्ने कुराको उदाहरण हामीले आज बिहानै उठ्ने बित्तिकै पाएका छौँ। कामी रिता शेर्पा भन्ने बित्तिकै सायद तपाईँले गेस गर्नुभयो, हामीले केही समय अगाडि मात्रै कामी रिता शेर्पाले आफ्नै सगरमाथा आरोहणको रेकर्ड चाहिँ तोड्दै हुनुहुन्छ भन्ने कुरा हामीले सगर्व सुनाएका थियौँ। र आज बिहान कामी रिता शेर्पाले सबैभन्दा बढी पटक सगरमाथा आरोहण गर्ने आफ्नै कीर्तिमान भङ्ग गर्दै नयाँ विश्व कीर्तिमान बनाउन सफल हुनुभएको छ। र यो उहाँले बनाउनु भएको कीर्तिमान भनेको हामी सारा नेपालीको लागि बनेको कीर्तिमान हो। हाम्रो सगरमाथालाई चाहिँ विश्वले चिन्ने एउटा आधार झन् बलियो भएको छ यो कुराले। र कामी रिता शेर्पाले आफ्नो रेकर्ड ब्रेक गर्दै आज बिहान करिब 4 बजे 31औं पटक सगरमाथा आरोहण गर्नुभएको छ। यो उहाँको विश्व रेकर्ड हो। गत वर्ष कामी रिताले 2081 साल वैशाख 30 गते 29औं पटक अनि त्यसको 10 दिनपछि जेठ 9 गते 30औं पटक आरोहण गर्दै सगरमाथामा सबैभन्दा धेरै पटक पाइला राख्ने संसारकै एक्लो आरोहीको विश्व कीर्तिमान कायम गर्नुभएको थियो। कामी रिताले आज मङ्गलबार बिहान 4 बजे सगरमाथा आरोहण गर्नुभएसँगै उहाँकै नामको रेकर्ड नै ब्रेक भएर अर्को रेकर्ड बनेको छ। उहाँ 22 जना भारतीय सैनिकहरूको आरोहण दलको मुख्य गाइडका रूपमा चाहिँ सगरमाथा आरोहण गर्न जानुभएको हो र उहाँ भोलि बिहानसम्म चाहिँ 5200 मिटर उचाइमा रहेको सगरमाथा आधार शिविरसम्म फर्किने कार्यक्रम तय भएको छ र त्यहाँबाट चाहिँ हेलिकप्टरमा उहाँ काठमाडौँ फर्किने तालिका छ। दुई सन्तान र पत्नीसहित काठमाडौँमा बस्दै आउनुभएका कामी रिता 12 वर्षको उमेरदेखि हिमाल आरोहण क्षेत्रमा लाग्नुभएको थियो। सोलुखुम्बुको थामेमा जन्मिनुभएका कामी रिताले 24 वर्षको उमेरमा 2051 सालमा पहिलो पटक सगरमाथा आरोहण गरेर आरोहणको यात्रामा अघि बढ्नुभएको थियो, सगरमाथा आरोहणको यात्रामा। र सगरमाथा सँगसँगै माउन्ट केटु, मनास्लु, लोत्से लगायतका 8000 मिटर अग्ला हिमालहरू चाहिँ 45 पटक चढिसक्नु भएको छ कामी रिता शेर्पाले र एकै सिजनमा दोहोऱ्याएर 5 पटक सगरमाथा आरोहण गरिसक्नु भएको छ। र उहाँपछि सर्वाधिक सगरमाथा आरोहण गर्ने अर्का आरोही जो नेपालकै हुनुहुन्छ, खुम्बु पाङबोचेका पासाङ दावा पादवा शेर्पा, उहाँले 27 पटकसम्म सगरमाथा आरोहण गर्नुभएको छ। कामी रिता शेर्पाको यो विश्व रेकर्डले हामीलाई केही गर्न, केही सोच्न, कहीँ पुग्न, हिँडिराख्न, मेहनत गरिराख्न र सकारात्मक सोचका साथ आफ्नो गन्तव्यमा, आफ्नो सोचमा, आफ्नो लक्ष्यमा, आफ्नो सपनामा चाहिँ अघि बढ्न र सपना भेटाउन चाहिँ निकै ठुलो प्रेरणा मिलेको छ। एक त हिमाल आरोहण, त्यहाँमाथि सगरमाथा आरोहण चान्चुने कुरा होइन, एकदमै साहसी मुटु भएको र साहस सँगसँगै चाहिँ ट्रिक, कला, क्षमता पनि हुनुपर्छ। कामी रिता शेर्पासँग त्यो अठोट, त्यो दृढता, त्यो साहस यो उहाँले पटक पटक प्रमाणित गरिसक्नु भएको छ। कामीरिता शेर्पालाई धेरै धेरै बधाई दिन्छौँ र उहाँबाट हामी सबै नेपालीहरूले, हामी सबैले चाहिँ केही न केही प्रेरणा लिनुपर्छ। हामीले गर्ने काम, हामीले तय गर्ने लक्ष्य, हामीले देख्ने सपना पुरा गर्नको लागि चाहिँ निरन्तरतामा क्रमभङ्गता आउन दिनु हुँदैन। निरन्तरतालाई थप परिष्कृत बनाउन सकिन्छ होला, तर निरन्तर रूपमा अठोट सहितको यात्रा भने पक्कै तय गर्नुपर्छ। यो एकदमै ऊर्जावान प्रेरणादायी प्रसङ्गपछि अब हामीलाई प्राय प्रेरणा छरिराख्ने, ऊर्जा प्रदान गरिराख्ने खेल, त्यसमाथि क्रिकेट, त्यसमाथि आइपिएलको कुरा गरौँ। आइपिएल क्रिकेट थप रोमाञ्चक, थप महत्त्वपूर्ण र उपाधि होडतर्फ लगभग अन्तिम अन्तिम चरण उत्तरार्धतिर पुगिसकेको छ। र आइपिएल क्रिकेट अन्तर्गत हिजो एउटा खेल भएको थियो। यो लिग चरण अन्तर्गतको अन्तिमभन्दा अगाडिको खेल, सेकेन्ड लास्ट गेम थियो हिजो। र हिजो दुवै टोली चाहिँ प्लेअफमा पुगिसकेका दुई टोली पन्जाब किङ्स र मुम्बई इन्डियन्स बीच प्रतिस्पर्धा भएको थियो र पन्जाब किङ्सले मुम्बई इन्डियन्सलाई 7 विकेटले पराजित गरेर पहिलो क्वालिफायर खेल्ने पहिलो टोली बन्न सफल भएको छ पन्जाब किङ्स। र प्लेअफमा पुगिसकेका दुई टोली बीचको खेलमा पन्जाबले बाजी मार्दै उपाधि दौडतर्फ चाहिँ थप बलियो रूपमा आफूलाई उभ्याएको छ। पन्जाबले 185 रनको लक्ष्य जो मुम्बईले दिएको थियो त्यो लक्ष्य पछ्याउने क्रममा चाहिँ 9 बल बाँकी छँदै 187 रन बनाएर पुरा गर्यो। टस हारेर पहिले ब्याटिङमा आएको थियो मुम्बई हिजो र मुम्बईले 7 विकेट गुमाएर 184 रन जोडेको थियो। यो जितसँगै पन्जाबको चाहिँ 14 खेलको समाप्तिमा 19 अङ्क पुगेको छ भनेदेखि गुजरात टाइटन्स 18 अङ्क जोडेर दोस्रो स्थानमा छ। रोयल च्यालेन्जर्स बेङ्गलुरु आरसिबीको 17 अङ्क छ र मुम्बईको 16 अङ्क रहेको छ। लिगको अन्तिम खेलमा आज आरसिबीले लखनऊ सुपर जायन्ट्सको सँग खेल्नेछ र आजको खेलमा यदि आरसिबीले लखनऊ सुपर जायन्ट्सलाई पराजित गरेको खण्डमा भने आरसिबी पनि पहिलो क्वालिफायर खेल्ने टोली बन्नेछ, जो पन्जाबसँग भिड्ने चाहिँ त्यो निश्चित गर्नेछ आरसिबीले। यदि आज आरसिबी पराजित भएको खण्डमा भने गुजरात टाइटन्स स्वतः पहिलो क्वालिफायर खेल्ने टोली बन्नेछ, दोस्रो स्थानमा रहँदै। शीर्ष दुई टोलीले पहिलो क्वालिफायर खेल्नेछन् भनेदेखि तेस्रो र चौथो टोलीले इलिमिनेटर खेलेर चाहिँ फेरि उपाधि होडको यात्रा तय गर्नेछन्। आइपिएलको आजको खेलको अपडेट र थप रोमाञ्चकता हामी पक्कै भोलिको एपिसोडमा तपाईँलाई सुनाउनेछौँ। भन्दै अब हामी काठमाडौँमा छौँ। प्राय धेरैको सपनाको सहर हो काठमाडौँ, देशको राजधानी, सङ्घीय राजधानी। पर्यटनदेखि कूटनीतिक भनौँ न सम्बन्धका हिसाबले, देशको एउटा मुकामको केन्द्रको हिसाबले पनि काठमाडौँ सधैँ चर्चामा, सधैँ महत्त्वमा र सधैँ प्राथमिकतामा रहने गर्छ। र काठमाडौँ महानगरपालिका यति बेला अलिकति आलोचनासहितको, अलिकति अप्ठ्यारो अवस्थासहितको चर्चामा छ। लामो समयदेखि कार्यपालिका बैठक बस्न सकिरहेको छैन। काठमाडौँ महानगरपालिका आफै यति बेला विवादमा फसिरहेको छ। यति सुन्दर सहर कता कता स्थानीय सरकार चाहिँ अलिकति अप्ठ्यारो अवस्थामा देखिँदाखेरि चाहिँ कता कता यो सुन्दर सहरको कुरूपता पनि हो कि जस्तो पनि देखिन्छ। जे होस्, काठमाडौँ महानगरपालिकाका 41 जना कार्यपालिका सदस्यले चाहिँ मेयर बालेन्द्र शाहलाई जति सक्दो छिटो कार्यपालिका बैठक बोलाउन भनेर माग गरेका भन्ने खबर आएको छ। हिजो ती सदस्यहरूले बसेको अनौपचारिक बैठकले चाहिँ यस्तो माग गरेको हो र 42 जना सदस्य रहेको कार्यपालिकामा मेयर शाह बाहेक सबैको उपस्थिति थियो। कार्यपालिकामा चाहिँ कङ्ग्रेस, एमाले, माओवादी, एकीकृत समाजवादी र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व रहेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 मा चाहिँ कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ या बस्नुपर्नेछ भन्ने व्यवस्था रहे पनि महानगरपालिकाको कार्यपालिका बैठक भने गत पुसदेखि बस्न सकेको छैन। 4-5 महिनादेखि बैठक नबस्नुले काठमाडौँ महानगरपालिका अन्यलता उन्मुख यात्रामा छ जस्तो देखिन्छ। र नगर प्रमुखको काम, कर्तव्य र अधिकारमा पनि सभा तथा कार्यपालिका बैठक बोलाउने र बैठकको अध्यक्षता गर्ने भन्ने उल्लेख छ र त्यो अवलम्बन मेयर शाहले नगरेको भन्ने 41 जना कार्यपालिका सदस्यको गुनासो छ। र कम्तीमा एक महिनामा बस्नुपर्ने कार्यपालिका बैठक चाहिँ 6 महिनादेखि बस्न नसकेपछि चाहिँ महानगरपालिकाभित्र गर्नुपर्ने विकास निर्माण, नीतिगत निर्माण, नीतिगत निर्णय लगायतका विषय पनि अन्यलमा पर्दै आएका छन् भनेर प्रवक्ता नवीन मानन्दरले पनि बताउनु भएको थियो हिजो। र स्थानीय तहले असार 15 गतेसम्म बजेट ल्याउनै पर्ने भन्ने फेरि यो बाध्यकारी संवैधानिक व्यवस्था पनि छ। तर लामो समयदेखि कार्यपालिका बैठक बस्न नसक्दा भने आर्थिक वर्ष 2082-83 को लागि बजेट निर्माणको प्राथमिकताका विषयमा महानगरले कार्यपालिकामा छलफल गर्न अहिलेसम्म पाएको छैन। यस अर्थमा पनि अब महानगरपालिका यसै पनि पुँजीगत खर्च असाध्यै कमजोर छ काठमाडौँ महानगरपालिकाको भन्ने कुराहरू विभिन्न तथ्याङ्कले देखाइरहेको छ। हुनुपर्ने विकासका कामहरू सक्रियतापूर्वक हुन सकिरहेका छैनन्, त्यसमा थुप्रै अडचनहरू छन्। त्यसमा मेयर बालेन्द्र शाहले पनि बेला बखतमा सामाजिक सञ्जालहरूमा चाहिँ आक्रोश, गुनासो, चाहिँ निराशा पोखिराख्नु भएको हुन्छ। नेपालमा प्रशासकीय भनौँ न यो प्रशासनिक झन्झट, उल्झन, प्रक्रियागत चुनौती, धेरैको खराब मनोवृत्तिका बीच काम गर्नुपर्ने अवस्था, थुप्रै खालका व्यवधानहरू छन्। तर अनेक व्यवधान, अनेक अभाव, अनेक अडचन, अनेक चाहिँ दुःख कष्टहरूको बीच पनि खुसी दिलाउन सक्नु, खुसी बनाउन सक्नु र एकदमै अप्ठ्यारोहरूको बीच पनि समृद्धिको बाटो या ढोका खोल्न सक्नु भनेको नेतृत्वको चाहिँ भनौँ न एउटा नेतृत्वमा हुनुपर्ने गुण पनि हो। र त नेतृत्व होइन चाहिँ झन्डै 70,000 जनताको अपार मत पाएर चाहिँ निर्वाचित हुनुभएको मेयर बालेन्द्र शाहले यो खालको अभाव, अडचन, व्यवधानलाई पनि चिरेर होइन, उहाँको भनाइमा असाध्यै धेरै अडचन छ, व्यवधान छ, कष्ट छ, तर फेरि कार्यपालिका सदस्यहरूको भनाइअनुसार चाहिँ मेयर शाहले बैठक नै राख्न मान्नुभएको छैन, के हो कुरो हामीलाई थाहा छैन भन्ने खालको आशय उहाँहरूको छ। यो दुवै पक्षबीचको चाहिँ निराशा या समस्यालाई चाहिँ सन्तुलनमा राखेर एउटा बिन्दुमा ल्याएर चाहिँ छिटै कार्यपालिका बैठक बसाल्ने र आवश्यक नीति तथा कार्यक्रम र बजेट अनि आगामी आर्थिक वर्षको लागि चाहिँ छलफल गर्ने एउटा बाटो मेयर बालेन्द्र शाहले खोल्नुभयो भने साँच्चै उहाँ एकदमै कुशल नेतृत्व, कुशल मेयर, एकदमै विकास र समृद्धि प्रेमी र सुशासनको पक्षमा रहेको मेयर भनेर त्यही कुराले नै उहाँको परिचय थप बलियो बनाउँछ। हामी आशा राख्छौँ काठमाडौँ महानगरपालिकामा पुसदेखि बस्न नसकेको कार्यपालिका बैठक यथाशक्य छिटो बस्ने आधार बनोस्। मेयर बालेन्द्र शाहलाई काम गर्ने कुरामा चुनौती छन्, अडचन छन् भनेदेखि ती चुनौतीहरू चाहिँ छिटै समाधान हुने बाटोमा सबै पक्षले उत्तिकै भूमिका खेल्ने आधार बनोस् र मेयर बालेन्द्र शाह छिटै नै कार्यपालिका बैठक राख्ने गरी त्यो तयारीमा जुट्नुहोस् भन्ने आग्रह, कामना र अनुरोध गर्दै अब लागौँ इतिहासतिर। इतिहासमा आज असाध्यै महत्त्वपूर्ण दिन रहेको छ। आजको दिन छिमेकी मुलुक भारतसँग जोडिएको तर प्रत्यक्ष अप्रत्यक्ष नेपालको राजनीति, नेपालको ऐतिहासिक पृष्ठभूमिमासँग पनि असाध्यै प्रत्यक्ष र परोक्ष रूपमा चाहिँ जोडिएको एकजना पात्रको निधन भएको दिन हो आज। मे 27 तारिक सन् 1964मा स्वतन्त्र भारतका पहिलो जननिर्वाचित प्रधानमन्त्री जवाहरलाल नेहरू, जसलाई पण्डित नेहरूको नामले पनि चिनिन्छ, विश्वले चिन्छ, उहाँको निधन भएको थियो आजकै दिन। भारतमा चाहिँ संसदीय सरकार स्थापित गर्न र तटस्थ विदेश नीति अङ्गीकार गर्न सफल भएको र गान्धीकै आदर्श पछ्याएको कारण पनि उनी निकै नै लोकप्रिय थिए। अनौठो कुरा, 11 पटकसम्म उनी नोबेल शान्ति पुरस्कारको मनोनयनमा परे तर जित्न भने सकेनन्। नेहरू चाहिँ काश्मीरी पण्डित समुदायको भएको हुनाले पनि उनलाई पण्डित नेहरूको नामले पनि चिनिन्छ। बालबच्चाहरूले उनलाई चाचा नेहरू भनेर पनि सम्बोधन गर्थे भन्ने कुराहरू हामीले सुन्न पाउँछौँ, देख्न पाउँछौँ, हेर्न पाउँछौँ। 15 अगस्त 1947 जब भारत चाहिँ ब्रिटिस शासनबाट चाहिँ स्वतन्त्र भयो, त्यसदेखि मृत्यु हुँदाको अवस्थासम्म उनी चाहिँ भारतको प्रधानमन्त्रीको रूपमा रहेका थिए, पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा। नेहरूको मृत्युपछि पनि भारतको कङ्ग्रेस पार्टी र सत्ता राजनीतिमा नेहरू परिवारको पक्कड भने कायमै रहेको इतिहास भेटिन्छ। उनकी छोरी इन्दिरा गान्धी र नाति राजीव गान्धी पनि कङ्ग्रेस आईका तर्फबाट भारतको प्रधानमन्त्री बनेका थिए र नातिनी बुहारी सोनिया गान्धी कङ्ग्रेसको अध्यक्ष बन्न सफल भएकी थिइन् भनेदेखि सोनिया र स्वर्गीय राजीवका छोरा राहुल गान्धी पनि भारतीय कङ्ग्रेसको अध्यक्ष बने। अहिले प्रमुख विपक्षी दलको नेताको रूपमा राहुल गान्धी रहेका छन्। भारतीय राजनीतिमा, राजनीतिक इतिहासमा चाहिँ असाध्यै बलियो परिवार, असाध्यै ठुलो र विरासत, एउटा भनौँ न बलियो पृष्ठभूमिसहितको विरासतको चाहिँ नाम हो जवाहरलाल नेहरू, पण्डित नेहरू, जसलाई पछ्याएर विश्व राजनीतिमा उदाएका र एकदमै कुशल राजनीतिज्ञ बनेका थुप्रै उदाहरणहरू छन्। नेपालमै पनि जवाहरलाल नेहरूको असल पथ, असल कर्म, असल राजनीतिक यात्रालाई फलो गर्नुपर्छ। नेपालमा पनि नेपालको समृद्धि, सुशासन र विकासमा चाहिँ नेहरूको फर्मुलालाई फलो गर्नुपर्छ। उहाँ एकदमै सन्त, एकदमै स्वच्छ, एकदमै इमान्दार नेताको रूपमा चाहिँ उहाँको राजनीतिक कालभरि रहनुभयो भन्ने कुराले उहाँबाट प्रेरणा लिनुपर्छ भन्ने खालको बहस हुन्छन्। यद्यपि त्यो प्रेरणा भने हामीले लिन सकिरहेका छैनौँ। आज हामी भारतका पूर्व प्रधानमन्त्री, असाध्यै विशिष्ट राजनीतिक व्यक्तित्व जवाहरलाल नेहरूलाई स्मरण गर्दै चाहिँ आजको कार्यक्रमलाई थप विशेष पनि बनाउन चाहन्छौँ। आज भारतमा थुप्रै खालका कार्यक्रम गरेर उहाँको स्मरण पनि गर्ने गरिन्छ। इतिहासको यो विशेष दिनलाई स्मरण गर्दै गुड मर्निङ नेपालमा भने ब्रेक लिने बेला भएको छ। ब्रेकपछि आज हामी हाम्रो कार्यक्रमलाई मङ्गल बनाउनेछौँ। मङ्गल यस अर्थमा कि आज हामी मङ्गल धुनको बारेमा कुराकानी गर्छौँ, सङ्गीतका विभिन्न आयामको बारेमा कुराकानी गर्छौँ, गिटार, त्यसमा पनि जिप्सी ज्याजको चाहिँ भनौँ न त्यसको सुगन्ध, नेपालमा त्यसको प्रभावका बारेमा कुराकानी गर्छौँ। आज हामीसँग असाध्यै वरिष्ठ एकजना विशिष्ट सङ्गीतकर्मी हुनुहुनेछ, उहाँलाई लिएर आउँछौँ। तपाईँ गेस गर्दै गर्नुहोला। त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक।